नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज साउन महिनाको 14 गते बिहिबार, जुलाई 30 तारिक। आजको नेप्सेको समरी प्लस र अब सेक्टर वाइज एनालाइसिस लिएर उपस्थित भएको छु। अब हजुरहरूको कमेन्टलाई अब खासै लिँदा पनि भयो नलिँदा पनि भयो होइन, किनभने मार्केटमा अहिले झ्यापक किनिहालौँ भन्ने सिचुएसन चाहिँ छैन। त्यसले गर्दाखेरि खासै अब एभरेजिङको लागि त हेर्न सकिन्छ, तैपनि भ्याएसम्म मैले केही कमेन्टहरूलाई पनि लिने प्रयास गर्नेछु। म अलिकति बिचमा अस्वस्थ पनि थिएँ, रुगाखोकी, अब यो समय अलिकति पानी परिरहेको समय होइन, त्यसले गर्दाखेरि अस्वस्थ भएको हुनाले एक दुई दिन ग्याप पनि भइरहेको छ। हजुरहरूको कमेन्टलाई पनि मैले बिचमा 2-3 दिनदेखि नै लिन पाइरहेको छैन। अब आजको बजारलाई सुरुवात गरौँ। बजार आज सुरुवातमा घटेको थियो, झन्डै झन्डै 27 अङ्कले घटेको थियो प्री ओपनमा भने, त्यसपछि बजारले ओपन भएपछि चाहिँ केही र्याली लिने कोसिस चाहिँ गरेको थियो। त्यसपछि चाहिँ फेरि बजार लगातार रूपमा झरेर बन्द भएको छ, किनभने बजारमा अब अहिले पछिल्लो समय अलिकति हिंसा आन्दोलनका कुराहरू पूर्वतिर भइरहेको अवस्था छ र त्यसले पनि अलिकति इफेक्ट चाहिँ गरेको छ बजारलाई है। लगानीकर्ताहरू केही नेगेटिभ भइरहेको अवस्था पनि छ, भोलिको दिनमा के हुने भन्ने छ। अब सरकारप्रति अलिकति आलोचनात्मक कुराहरू बढी आइरहेको छ, त्यसले गर्दाखेरि पनि बजार पोजिटिभ हुन सकिरहेको छैन। फेरि अर्को कुरा, बजारमा चाहिँ राम्रो कुराहरू अथवा भनौँ न सेयर बजारलाई प्रत्यक्ष प्रभाव पार्ने कुराहरू पनि तत्काल आइसकेको अवस्था होइन। अब एक दुई दिन चाहिँ अब एउटा संसदमा बहस भएको हुनाले प्रधानमन्त्रीबाट केही सेयर बजारप्रति सकारात्मक कुरा आएको र यता लगानीकर्ताहरूले पनि भेटेर केही कुराहरू राखेको होइन, जुन कुराहरू थियो त्यसले चाहिँ बजारलाई एक दुई दिनको र्याली दिन खोजेको चाहिँ थियो, तर त्यो सस्टेन भएन, किनभने त्यो नीतिगत रूपमा आएको कुरा थिएन। त्यसले चाहिँ एउटा भेटघाट र एउटा आफ्नो कुराहरू चाहिँ राख्ने मौका मात्र मिलेको थियो, त्यसले गर्दाखेरि पनि त्यो बजार बढाइ सस्टेन हुन सकेन। त्यसैले नै बजारमा अब ठुला लगानीकर्ताहरूको इन्ट्रेस्ट नबढेसम्म चाहिँ अब यही अवस्थामा बजार बढ्ने सम्भावना चाहिँ मैले कमै देख्छु। मैले अब 2-3 दिन भिडियो बनाइनँ, त्योभन्दा अगाडिको लेभल भनेको मैले 2670सम्मको लेभल चाहिँ मैले आशा गरेको थिएँ अथवा सपोर्ट मानिरहेको थिएँ। अब आजको लेभललाई हेर्ने हो भने लगभग लगभग त्यही आसपास बजार छ र अझै पनि यही 2670बाटै बजार फर्किन्छ भन्ने आधार चाहिँ अझै पनि देखिएको छैन। बजार अझै पनि केही तल झर्ने सम्भावना चाहिँ देखिन्छ। समग्रमा आज बजार 16.29 अङ्क अर्थात् 0.60 प्रतिशतले घटेर 2672.58 बिन्दुमा बन्द भएको छ। 3 अर्ब 38 करोडको कारोबार देखिन्छ। कारोबारको हिसाबले हेर्ने भने अहिले पछिल्लो 4-5 दिन यताको चाहिँ एकदमै न्यून कारोबार देखिएको छ। 59वटा कम्पनीको मूल्य बढ्यो, 206वटा कम्पनीको मूल्य घट्यो भने 11वटा कम्पनी अनचेन्ज रहे। आजको टप गेनरमा पर्ने कम्पनी ECL, यो नयाँ कम्पनी परिरहेको छ एभरेस्ट कलर, त्यसै गरी CFCL, SPL, TRH, NRF लगायतका कम्पनीहरू चाहिँ सामान्य वृद्धि देखिन्छ, बढाइमा स्ट्रेन्थ छैन। टप लुजरमा पर्ने कम्पनीहरू हेर्ने हो भने आज KHPL Kalinchowk hydro चाहिँ झन्डै 15%ले, CRBL 12%भन्दा बढीको गिरावट छ। यो दुईटामा अब स्ट्रेन्थका साथ घटेको देखिन्छ भने सोलु, RLL, यो स्नो रिभर अनि गएर यो टक्सार पिखुवा यिनीहरू चाहिँ नर्मल घटेको देखिन्छ। बढाइमा भन्दा घटाइमा नै केही स्ट्रेन्थ बढी देखिन्छ, ज्यादा देखिन्छ, तर कारोबारको हिसाबले हेर्ने भने त्यस्तो ठुलो प्यानिक सेलिङ चाहिँ होइन भन्ने कुरा चाहिँ अब यहाँबाट पुष्टि हुन्छ। 11वटा अनचेन्ज कम्पनी हुनुले चाहिँ बजारमा लगानीकर्ताहरू बिस्तारै अब इन्डिसिजन नै छन् भन्ने कुरा देखाइरहेको छ। टप टर्नओभर गर्ने कम्पनीहरू हेर्ने भने RSML, CRBL, Riddhi, KKHC अनि AKGCL परेको छ भने टप भोल्युममा KKHC को कारोबार पाएको छ, रिधि, GBIME अनि गरी AKGCL र KBL। Bank र सस्तो हाइड्रोहरूमा नै बिस्तारै लगानीकर्ताहरूले चाहिँ केही अकुमुलेसन गरेको जस्तो चाहिँ सम्भावना देखिन्छ। सब इन्डेक्सहरूलाई हेर्ने हो भने आज अलिकति बढी घट्नेमा चाहिँ डेभलपमेन्ट ब्याङ्क र हाइड्रो पावर परेछ 1%भन्दा बढीले घट्नेमा, अन्य सेक्टरहरूमा चाहिँ 1%भन्दा कमको गिरावट छ। अब सबै सेक्टरहरू रेड हुनु यो चाहिँ लगानीकर्ताको सेन्टिमेन्ट नेगेटिभ नै हो भन्ने कुरा बुझ्न सकिन्छ, तर स्ट्रेन्थ एकदमै प्यानिक सेलिङ चाहिँ कुनै पनि सेक्टरमा आएको छैन। नर्मल अब अलिकति क्यास म्यानेज गरौँ न भन्ने हिसाबले चाहिँ केही बिक्री गरेको चाहिँ देख्न सकिन्छ सब इन्डेक्सहरूबाट पनि। फ्लोर सिट हेरौँ, आज टप 10 ब्रोकरको फ्लोर सिट हेर्ने हो भने अब 70-30 को अवस्था छ। 3टा ब्रोकरबाट बाई भइरहँदाखेरि अरू 7वटा ब्रोकरबाट सेल भएको अवस्था छ र टप कारोबार गर्ने ब्रोकरहरूबाट सेलिङको अवस्था ज्यादा देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ सेलरहरू नै केही एक्टिभ छन् है भन्ने कुरा फ्लोर सिटबाट पनि हामी अनुमान गर्न सक्छौँ। अब हामी चार्टमा जाउँ। चार्टमा जाँदाखेरि चाहिँ मैले यहाँ बुलिङ्गर ब्यान्ड लगाएको छु। आजको क्यान्डल हेर्ने हो भने अब यसलाई ठ्याक्कै के नाम दिने, अब इन्भर्टेड ह्यामर भनौँ भने पनि ठ्याक्कै मिल्दोजुल्दो छैन। लामो बडी छ, स्याडो छ, तर बडी पनि अलिकति ठुलो छ होइन। ठ्याक्कै ह्यामर टाइपको, इन्भर्टेड ह्यामर टाइपको चाहिँ छैन। तर जे होस् बजार एकपटक माथि गयो, त्यसपछि चाहिँ बजारमा अलिकति सेलरहरू एक्टिभ भएर बजार तल झारे र तल झरिसकेपछि पनि फेरि अलिकति बाहिरहरूको केही इन्ट्रेस्ट उपस्थिति भएर थोरै माथि गएर क्लोज भएको छ। अब यो इन्भर्टेड ह्यामर भ्यालिड हुन्छ कि अथवा के हुन्छ भन्ने कुरा अब नेक्स्ट डेको क्यान्डलले भ्यालिड गर्ने भयो होइन। अब बजार घट्दै गर्दाखेरि चाहिँ यहाँनिर भल्युम छैन, यता भल्युम एकदम कम छ, तर बजार 16 अङ्कले घटेको छ। यहाँनिर चाहिँ ग्रिन क्यान्डल बनेको छ। कसरी बन्यो यो भन्दाखेरि प्रि ओपनमा 27 अङ्कले घटेको थियो होइन। 27 अङ्कले घटेको बजार चाहिँ 16मा आइपुग्यो। 27 भन्दा त कम भयो नि त, यहाँ बढ्यो नि त होइन त्योभन्दा। त्यही भएर यतातिर चाहिँ प्रि ओपनमा ठुलो अङ्कले घटेर पछि चाहिँ त्यो फर्किएको हुनाले चाहिँ यति बेला क्यान्डल ग्रिन छ, तर 16 अङ्कको गिरावट देखिन्छ। आजको क्यान्डलले ठ्याक्कै बुलिङ्गर ब्यान्डको मिडल ब्यान्डलाई टच गरेको छ, फर्किने कोसिस गरेको छ। पहिलादेखि नै मैले मिडल ब्यान्ड चाहिँ अलिकति तलै छ, यतिसम्म नआउला कि भन्ने चाहिँ लागिरहेको थियो। हुन त यो अहिले चाहिँ जस्तो पहिला अलिकति पहिला हेर्दाखेरि यो चाहिँ लगभग लगभग 2640-45 आसपासमा थियो यो बुलिङ्गर ब्यान्ड। जस्तो क्यान्डलको आकार अनुसार चाहिँ बुलिङ्गर ब्यान्ड पनि तलमाथि फर्किने क्रम चाहिँ जारी रहन्छ। त्यो आधारमा मैले चाहिँ लगभग 2670 आसपास चाहिँ मैले आशा गरेकै हो भनिरहेको थिएँ भिडियोहरूमा, हजुरहरूले पनि सुन्नु भएको होला होइन। 2670सम्म चाहिँ बजारले टेस्ट गर्न सक्छ भन्ने चाहिँ लागेको थियो अलि यो माथि हुँदाखेरि। तर यो बुलिङ्गर ब्यान्डको मिडल ब्यान्ड चाहिँ लगभग 2645-50को आसपासमा थियो, त्यति धेरै तल झर्दैन कि भन्ने थियो। अहिले यो अब यो रेखा पनि माथितिर सरेर यति बेला चाहिँ लगभग लगभग 2657 आसपासमा चाहिँ यो मिडल ब्यान्ड थियो। आज यही लेभललाई टच गरेर बजार थोरै फर्किएको छ। अब यसैलाई सपोर्ट बनाएर फर्किन्छ कि अथवा भोलिका दिनमा योभन्दा तल आउँछ भन्ने कुरा चाहिँ हामी तत्कालै अहिले भन्न सक्ने अवस्था छैन। तर बजारको सेन्टिमेन्ट चाहिँ केही नेगेटिभ छ, बजारले अलिकति अझै पनि तलसम्मको यात्रा जारी गर्छ कि भन्ने चाहिँ हामी अनुमान चाहिँ गर्न सक्छौँ। तत्कालै बजार फर्किन्छ भन्ने आधार चाहिँ अहिले तत्कालको लागि चाहिँ देखिएको छैन। अब इन्डिकेटर वाइज हेरौँ। इन्डिकेटर वाइज हेर्ने हो भने सबै प्यारामिटरहरू अहिले नेगेटिभ छन्। एमएसिडी 4 दिनदेखि हिस्टोग्रामहरू छोटो बनाउँदै फेरि नेगेटिभ एरियातिर झरिरहेको छ। अब आरएसआई हेर्ने हो भने पनि 50 भन्दा तल लागिसक्यो, नेगेटिभ सेन्टिमेन्ट देखिन्छ। एडीमा खासै भोलाटिलिटी छैन होइन, कारोबारै भएको छैन। मनी फ्लो इन्डेक्समा पनि थोरै थोरै पैसाहरू चाहिँ निस्केको छ अथवा क्यास म्यानेज गरिरहेछन् भन्ने कुरा यहाँबाट चाहिँ सहजै देख्न सकिन्छ। हाइकेन एसीबाट हेर्दाखेरि पनि लगातार रूपमा स्ट्रङ अब नेगेटिभ क्यान्डलहरू बनिरहेछन्। त्यो कारणले गर्दा अब यहाँनिर एउटा ग्रिन क्यान्डल नबनेसम्म चाहिँ हामी बाईको लागि पोजिसन लिन सक्ने स्थिति चाहिँ देखिँदैन। र अहिले तत्कालको लागि हेर्दाखेरि चाहिँ अब बजार अलिकति क्रिटिकल कन्डिसनमा चाहिँ देखिन्छ कि अब, किनभने देशमा चाहिँ अलिकति स्मुथली काम गर्ने वातावरण नबनेको अवस्था, हरेक ठाउँहरूमा चाहिँ विभिन्न कारणहरूले चाहिँ अवरोध गरिरहेको अवस्था होइन। अनि सेयर बजारलाई चाहिँ प्रत्यक्ष प्रभाव पार्ने कुराहरू चाहिँ अहिले तत्कालको लागि नआइसकेको अवस्था र बिस्तारै अलिकति उद्योगी व्यवसायीहरूले केही लगानी सेयर बजारमा लगाएको भए अथवा ठुला लगानीकर्ताहरूको केही इन्ट्री भएको भए बिस्तारै भल्युम बढ्दो क्रममा भएको भए सबैको सेन्टिमेन्ट पोजिटिभ हुन्थ्यो। त्यो स्थिति रहेन, सबै वेट एन्ड वाचको अवस्थामा छन्। ठुला लगानीकर्ताले चाहिँ अलिकति केही राम्रो अवसरको खोजी गरिरहेका छन्, उनीहरूले चाहिँ तत्कालको लागि चाहिँ इन्ट्री गर्न चाहिरहेका छैनन्। अब ट्रेडरको यो 3-4 अर्बको भल्युमले चाहिँ बजार बढ्ने सम्भावना पनि कमै देखिन्छ। त्यसले गर्दाखेरि अब बजारको बारेमा धेरै विश्लेषण गर्नुपर्ने, धेरै हेर्नुपर्ने केही छैन। टेक्निकल प्यारामिटरहरू सबै नेगेटिभ छन्, तत्कालको लागि टेक्निकल्ली पनि यही हुन्छ भन्न सकिने अवस्था छैन। त्यसले गर्दाखेरि चाहिँ अब हामी बजारलाई हेर्नुको विकल्प छैन र सामामा छ, तर थोरै 1-2% को लसमा भएका स्टकहरू छन् भने चाहिँ केही पार्सियल्ली अथवा केही फुल एक्जिट गरेर क्यास म्यानेज गर्दा पनि बेटर नै हुन्छ। अब धेरै लस भएका स्टकहरू त यति बेला एभरेजिङ नै गर्ने हो, त्योभन्दा अर्को विकल्प बजारमा छैन। किनभने जति नै लामो समय लिए पनि भोलिका दिनमा चाहिँ बजार फर्किने नै हो। आशा गरौँ अहिले हामी लस बुक गऱ्यौँ भने पनि भोलि फेरि हामीले त्यही लेभलबाट किनेको स्टकमा फेरि पनि अब ट्याक्स तिर्नुपर्छ त्यही लेभलको। त्यो कारणले गर्दा अहिले यहाँबाट धेरै लस भएका स्टकहरू एक्जिट गरेर अनि बस्नुभन्दा अब सामामा अथवा थोरै लस 5% भित्रका लस छन् भने तिनी स्टकहरूलाई चाहिँ केही क्यास म्यानेज गर्दा बेटर नै होला, नत्र भने चाहिँ एभरेजिङको लागि हेर्ने हो। विक स्टकहरूबाट बिस्तारै सिफ्ट गर्दै फन्डामेन्टल स्ट्रङ स्टकहरू लिने, राख्ने र बोनस खाने। यो वर्ष चाहिँ अब क्यापिटल गेन भन्दा पनि बोनसलाई प्रायोरिटी दिने, राम्रो बोनस दिने क्यापासिटी भएका 300-400 अथवा त्योभन्दा कमका स्टकहरूलाई फोकस गरेर क्वान्टिटीमा लिएर राख्दाखेरि चाहिँ बेटर हुन्छ। नन फन्डामेन्टल स्टकहरूमा चाहिँ सकेसम्म अब स्टप लस गर्ने हो कि अथवा स्टप लस पनि धेरै लस भएकोमा स्टप लस त के गर्नु, एउटा स्विङ वेट गर्ने होला। थोरै लस भएको स्टकहरू अथवा सामामा भएको स्टकहरूलाई चाहिँ केही सिफ्ट गर्दै बोनस दिने राम्रो क्यापासिटी भएको अब रिपोर्टहरू आउँदैछन्, त्यो आधारमा चाहिँ अलिकति फोकस गरेर स्टकहरू सिफ्ट गर्ने, चेन्ज गर्ने, मलजल गर्ने बेला चाहिँ यही हो जस्तो लाग्छ मलाई। धेरै प्यानिक नबनाऊ, अब सिचुएसन बिग्रिसकेको अवस्था चाहिँ होइन, तर समय लाग्ने चाहिँ देखिन्छ। अब समय कति लाग्छ त्यो भन्न सकिने अवस्था छैन। मार्केटलाई हामी दिनदिनै हेर्नुभन्दा पनि राम्रो स्टकतिर सिफ्ट गरेर केही समय चाहिँ धेरै गहिरिएर अध्ययन गर्नुभन्दा आफ्नो साइड बिजनेस, साइड जब होइन, साइडवाला काम के छ त्यसलाई फोकस गर्ने बेला चाहिँ देख्छु मैले। अब मार्केट पोजिटिभ भयो, अलिकति भल्युम बढ्यो, लगानीकर्ताको उत्साह बढ्यो भने त्यसपछि हामी फेरि मार्केटलाई नयाँ फर्दर एनालाइसिस गरेर बाई सेलको डिसिजन फेरि पनि हामी लिन सक्छौँ अथवा नयाँ स्ट्राटेजी बनाउन सक्छौँ। सेक्टर वाइज अब सेन्टिमेन्ट त्यति पोजिटिभ पनि देखिँदैन है। यो अब अदर सेक्टरमा पनि त्यस्तो सेन्टिमेन्ट पोजिटिभ छैन। कुनै पनि सेक्टरमा अहिले तत्कालै लिइहालौँ भन्ने सिनारियो छैन। नन लाइफको पनि नेगेटिभ नै छ होइन, मिडल ब्यान्डभन्दा तलै छ। होटल सेक्टर अब यो मिडल ब्यान्डभन्दा माथि छ, तर यसको पनि एकदमै पोजिटिभ सेन्टिमेन्ट छैन, नेगेटिभ देखिन्छ यति बेला। ब्याङ्किङ सेक्टर चाहिँ अब एड गर्न मिल्छ मिडल ब्यान्डभन्दा माथि, आज त इन्ट्राडेमा तलसम्म आएर फर्किएछ, एड गर्न मिल्छ होइन, नयाँ पनि यो रेन्जमा लिन मिल्छ। घट्यो भने पनि यो 1%को घटाइ भनेको 2-4 रुपियाँको ब्याङ्किङ सेक्टरमा चाहिँ डराउनु पर्दैन लिनलाई, तर अब कन्फर्मेसन आएको अवस्था चाहिँ होइन। यसमा पनि केही लुज नै छन्, बायरहरू चाहिँ लुज नै छन् भन्ने देखिन्छ, तर सेलरहरू पनि स्ट्रङ छैनन्। तर ब्याङ्किङ इन्डेक्सलाई लिनलाई, ब्याङ्कको कुनै पनि स्टक लिनलाई यति बेला डराउनु पर्दैन। लाइफ इन्सुरेन्सको पनि नेगेटिभ छ, अनि गएर माइक्रो फाइनेन्सको पनि अहिले तत्कालको लागि नेगेटिभ नै देखिन्छ। म्यानुफ्याक्चरलाई हेर्ने हो भने अब मिडल ब्यान्डको माथि नै छ, तर म्यानुफ्याक्चरमा पनि लिइहालौँ भन्ने स्टक अहिले तत्कालको लागि देखिएको छैन। अदर सेक्टर हिजो चाहिँ एक दिन ग्रिन हुन खोजेको थियो, एनटिसी अनि एनआरआइसी र एचआरएल जुन हाई क्याप सेक्टरहरू थिए तिनी तिनवटा ग्रिन भएको थियो र हिजोको दिनमा चाहिँ केही यो सेक्टर चाहिँ ग्रिन भएको थियो। आज फेरि सेन्टिमेन्ट नेगेटिभ छ, यसमा पनि तत्कालको लागि लिइहालौँ भन्ने सेन्टिमेन्ट छैन। इन्भेस्टमेन्टको पनि सेम सिनारियो छ। डेभलपमेन्ट ब्याङ्कलाई हेर्ने हो भने पनि मिडल ब्यान्डभन्दा तल लागिसक्यो, भोल्युम बढ्दो क्रममा छ, यसमा पनि केही प्रफिट बुक आएको छ भन्ने देखिन्छ। हाइड्रो सेक्टरलाई हेर्ने हो भने पनि यसमा पनि केही प्रफिट बुकै देखिन्छ, कन्फर्मेसन छैन। त्यही भएर सेक्टर वाइज हेर्ने हो भने ब्याङ्किङ इन्डेक्स एउटा एकदम अलिकति सेफ होइन अरूभन्दा, त्यसबाहेक चाहिँ सेफ भनेको हाइड्रोमा अलिकति सस्तो स्टकहरू, सकेसम्म 100+ नेटवर्क भएका स्टकहरू, अब तिनीहरू चाहिँ 200 250 रेन्जमा छन्, तिनीहरू घट्यो भने पनि 20 होइन 10 20 20 30 रुपियाँ घट्ने हो। त्यस्तो धेरै प्यानिक भएर अरूमा जस्तो ठुलो लस चाहिँ अब नहोला जस्तो लाग्छ मलाई। त्यो कारणले गर्दाखेरि यिनै हो सस्तो स्टकहरू, अन्त अरूमा भन्दा केही पोजिसन लिन मिल्ने सेक्टर चाहिँ यति मात्रै हुन्। अरू तत्कालको लागि चाहिँ अहिले रिस्क लिन मिल्ने सिचुएसन सेन्टिमेन्टमा चाहिँ खासै देखिँदैन। अब आजको दिनमा त अब यसले मुभिङ एभरेज मैले लगाएर हेरेको अस्तिदेखि नै तिनवटा क्यान्डलले नै यसलाई चाहिँ ब्रेकडाउन गरेर तलतिर क्लोज भइरहेको अवस्था छ। मुभिङ एभरेजलाई नर्मल्ली हेर्ने हो भने योभन्दा तल लागेपछि नै बजार केही नेगेटिभ भयो भन्ने कुरा चाहिँ अब लगभग लगभग थाहा थियो होइन बिचमा चाहिँ, तर चाहिँ अलिकति बजार बढ्नको लागि चाहिँ केही समय अझ पनि लिन्छ जस्तो चाहिँ लगभग लगभग देखिन्छ है। यसरी मुभिङ एभरेज 50 डेजलाई हेर्दाखेरि लगभग लगभग यो अघि मैले अर्को कुन सेक्टर हेरिरहेको थिएँ, सरी है। अनि यहाँनिर यो चाहिँ जस्तै यो क्यान्डलले चाहिँ यो यसलाई नै रेस्पेक्ट गरिरहेको थियो होइन, त्यसपछि हिजोको क्यान्डलले ब्रेकडाउन दिएर क्लोज दियो, आज त यसैलाई रेजिस्टेन्स बनायो, यसलाई ब्रेकआउट दिन पनि सकेन इन्ट्राडेमा पनि। त्यो हिसाबले हेर्ने हो भने बजारको सिनारियो चाहिँ अब फेरि पनि बजार 2600तिरै नझर्ला भन्न सकिने अवस्था चाहिँ रहेन। अब 2670 अहिले रेस्पेक्ट गरिरहेको छ। मैले अहिले तत्कालको लागि देखेको सपोर्ट यही थियो होइन। अब यो सपोर्टले पनि धान्ने जस्तो सिनारियो चाहिँ अहिले तत्कालको लागि देखिएको छैन। बजारले फेरि पनि एकपटक अब यही लेभल 2600 अथवा 2540 यो लेभलको यति बेलाको लो छ। अब कहाँसम्मको टेस्ट गर्छ भन्न सकिने अवस्था चाहिँ छैन। एकपटक 2600को लेभल फेरि पनि बजारले बिस्तारै टच गर्न सक्छ अथवा टेस्ट गर्न सक्छ भन्ने चाहिँ मैले सम्भावना अलिकति बढी देखेँ। अब अलिकति हजुरहरूको कमेन्टलाई लिगौँ होइन। अब अहिले सेक्टर वाइज नहेर्दाखेरि त भिडियो पनि छोटो छोटै हुन्छ। रमेश सरले एनयुबिएल 754को छ, एभरेज गर्दा हुन्छ भन्नुभएको छ। एनयुबिएल 754 611 एभरेज गर्न सक्नुहुन्छ सर, सकेसम्म 600 बिलो हेर्नु होला, 580देखि 600सम्मको रेन्जमा चाहिँ एभरेज गर्न सक्नुहुन्छ हजुरले। कम्पनी राम्रै छ होइन, फन्डामेन्टल। अहिले त अझ फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, अहिले थर्ड क्वार्टर रिपोर्टले त भन्न सकिने अवस्था रहेन। बुक भ्यालु राम्रो छ, 200 प्लसको नेटवर्थ छ, नेटवर्कको हिसाबले एकदमै राम्रो छ। इपिएसमा 7.7को देखिन्छ होइन। अब लास्ट क्वार्टर रिपोर्ट आएपछि चाहिँ फेरि पनि हामी फर्दर एनालाइसिस गर्न सक्छौँ। अहिलेको यो रेन्जमा चाहिँ हजुरले थप्न सक्नुहुन्छ 580देखि 600सम्मको लेभलमा है। खिलराज सरलाई नमस्कार भने। मेहताब सरले म्याम नमस्ते, अदर सेक्टरबाट राम्रो बोनस दिने स्क्रिप्ट भनिदिनु भन्नुभएको छ। अदर सेक्टरमा खासै एनटिसी बाहेक अरू चाहिँ बोनस दिने स्क्रिप्ट मैले देखेको छैन है सर। 4-5%को के अरे क्यापासिटी भएको एउटा चाहिँ एएचआरएल हो, अनि एनटिसी राम्रो, एनटिसीले अब क्यास बोनसलाई क्यास डिभिडेन्डलाई प्रायोरिटी दिन्छ होइन। अनि त्यसपछिको चाहिँ एचआरएल हो, अरू खासै मैले देखेको छैन। बोनसकै लागि हेर्नुहुन्छ भने त अब यो रेन्जमा एनटिसी नै हेर्ने हो सर। स्पोर्ट्स अफिसियल इन्फर्मेसन सरलाई thank you भने। बलराज सरले भिडियो त राम्रै लाग्यो तर हजुरलाई सन्चो नभएको देखेर दुःख लाग्यो भन्नुभएको छ। Thank you so much sir, म लगभग लगभग अब ठिक हुँदैछु है, अस्तिको जस्तो सिचुएसन छैन, आज त खोकी पनि निको भएको छ। राजन सरले thank you ma'am एचडिएलको बारेमा भन्नुभएको छ। एचडिएल त अब सेन्टिमेन्ट नेगेटिभ छ अहिले, पैसा होल्ड त नगर्नु, तर बिस्तारै एभरेजको लागि सोच्नु होला। लगभग लगभग 1150 बिलो 1130 अथवा 1100सम्म झर्दाखेरि चाहिँ है। पूर्ण सरलाई धन्यवाद भने, विक्रम सरलाई पनि धन्यवाद भने। विनय सरले चाहिँ एचआरएल भन्नुभएको छ। अब एचआरएल त बिस्तारै एड गर्ने हो, कम्पनी खराब होइन, यसको चाहिँ अनुसन्धान भएको हुनाले चाहिँ यो सेन्टिमेन्ट नेगेटिभ भएको हो। यो 600 बिलो 500 अनि 550 560को आसपासमा पाउनुहुन्छ भने यसलाई चाहिँ एभरेजको लागि पाउन त पाउन सक्नुहुन्छ, घट्दै गर्दाखेरि एभरेजको लागि हेर्नु होला। कम्पनी खराब होइन, भोलिका दिनमा चाहिँ यो अब केही न केही उठ्छ, राम्रै हुन्छ है योभन्दा। सूर्य कार्की सरले एनजिपिएलको भनिदिनु न के छ, यसको डब्लुसिसी 410 छ भन्नुभएको छ। एनजिपिएल कम्पनी हाइड्रोमा राम्रै छ होइन, स्ट्रङ अलिकति अरूभन्दा, तर हाई क्याप चाहिँ हाई क्याप हो है। यो चाहिँ 3 करोड 87 लाख भनेको झन्डै 4 करोड किता छ, तर कम्पनी चाहिँ अब थर्ड क्वार्टर रिपोर्टमा त इपिएस त्यति राम्रो यहाँ देखिएन होइन, तर बुक भ्यालुको हिसाबले चाहिँ राम्रो छ। 150 बुक भ्यालु भनेको हाइड्रोमा राम्रै हो, कुनै न कुनै बेला यसमा स्विङ चाहिँ आउँछ। 407को रहेछ, तपाईँको 410को छ, लसमा हुनु हुँदैन, यो रेन्जमा लिनु भएको छ, ठिक छ, यसलाई चाहिँ होल्ड नै गर्न सक्नुहुन्छ। अब कुनै न कुनै स्टकहरू त अलिकति लङ टर्म अथवा मिड टर्मलाई पनि राख्नु पऱ्यो नि त, यस्तै स्टकहरू नै लिएर राख्ने हो कि यिनले चाहिँ भोलिका दिनमा केही न केही क्यापिटल गेन चाहिँ दिन्छन् जस्तो लाग्छ मलाई है, होल्ड गर्न सक्नुहुन्छ। शङ्कर सरलाई धन्यवाद भने, मलाई गेट वेल सुन भन्नुभएको छ, म एकदम ठिक हुँदैछु हजुरहरूको आशीर्वादले है। रामचन्द्र सरले thank you ma'am नमस्कार, 657मा किने सिएफसिएल कस्तो छ हेरिदिनु न भन्नुभएको छ। सिएफसिएल फाइनेन्समा केही राम्रो मध्येको चाहिँ हो, 660मा यही रेन्जमा लिनु भएको रहेछ। अहिलेको यो बटम लेभलमा लिनेहरूले त धेरै लस बेहोर्नु पर्दैन, त्यस्तो डराउनु पर्दैन। अब बुक भ्यालु पनि 114को छ, इपिएस प्लसमा छ, बोनस चाहिँ ठ्याक्कै देला नदेला, तर चाहिँ फाइनेन्समा केही स्ट्रङ कम्पनी हो। अब यति बेला चाहिँ यसमा त्यस्तो धेरै डराउनु पर्दैन, यो रेन्जमा लिनु भएको छ, अहिले चाहिँ होल्ड नै गर्न सक्नुहुन्छ सिएफसिएल। सहारा नेपाल एसएमजेसीमा के हुँदैछ भन्नुभएको छ। अब के हुँदैछ त मैले जान्दिनँ होइन, किनभने अब खासै केही हुँदै छैन यति बेला, के छ र यसमा खासै अकुमुलेसन पनि छैन, थोरै हुन खोजा रहेछ, बिस्तारै डिस्ट्रिब्युसन छ, केही छैन यसमा चाहिँ। एसएमजेसीमा वेट एन्ड वाच नै हो यति बेला है। अब यसको चाहिँ 1 करोड 17 लाख केही लो क्याप अनि गएर 100 प्लस नेटवर्थ छ, भोलिका दिनमा पनि केही आशा गर्न सकिने ठाउँ छ। अब विक स्टक छैन, मिडियम खालको स्टक छ, होल्ड गर्न सक्नुहुन्छ है। श्याम सरले शिवम 680को बाई चाहिँ के गर्ने भन्नुभएको छ। शिवम 680 अब अलि बिस्तारै चाहिँ यसलाई एभरेज गर्ने सर, 636मा रहेछ, अब आजै पनि स्विङमा त 673 पुगेको रहेछ। यसलाई चाहिँ बिस्तारै अब यो 610 636मा रहेछ है। अब 620सम्म झर्छ कि 620तिर चाहिँ यसलाई एभरेजको लागि हेर्न सक्नुहुन्छ बिस्तारै। अलिकति लङ टर्म बेसिस कम्पनी नै हो यो, त्यस्तो एकदमै स्विङ आउने त होइन, तर सप्लाई चाहिँ सप्लाई छ। यसो यो बढ्नको लागि केही टाइम त लाग्छ। अब यस्तै गरी स्विङमा अलिकति लस रिकभर भएर अथवा तपाईँको सामा आउँछ भने केही समय तपाईँले पार्सियल्ली एक्जिट गरेर क्यास लिएर तल एभरेज पनि गर्न सक्नुहुन्छ है। अब होइन भने लसमा चाहिँ नबेच्नुहोस्, यो कम्पनीले भोलि रिटर्न चाहिँ दिन्छ अथवा स्विङ दिन्छ होइन। लसमा नबेच्नुहोस्, तपाईँले सावा आउँछ यसै गरी सावामा बेच्न सक्नुहुन्छ भने केही पार्सियल्ली एक्जिट गरेर अनि तल चाहिँ एभरेज गर्न सक्नुहुन्छ। प्रमोद सरले नमस्कार म्याम, एचआइडिसिएल र निफ्रामा लङ टर्मको लागि कुन बेस्ट होला अनि बाइङ रेन्ज पनि भनिदिनु होला है भन्नुभएको छ। अब यो दुईवटा कम्पनी सेम हो होइन, अब सेक्टर पनि सेम होइन, अनि गएर रिपोर्टको हिसाबले पनि यिनीहरूको फन्डामेन्टल पनि सेम छ है। 4-5% मात्रै बोनस दिने क्यापासिटी हो, त्यस्तै दिइरहेको हुन्छन्। तर अलिकति लो क्यापको हिसाबले चाहिँ मैले एचआइडिसिएललाई फोकस गर्छु है, किनभने एचआइडिसिएल लो क्याप छ, बेला बेला स्विङ आउन सक्छ भन्ने हिसाबले चाहिँ मैले यसलाई हेरिरहेको हुन्छु। तर फन्डामेन्टल लङ टर्म बेसिसमा हेर्ने हो भने तपाईँले निफ्रा लिँदा पनि केही फरक पर्दैन, त्यही 4-5% नै पाउने हो र यसबाट पनि त्यही नै हो। लिने रेन्ज भनेको यो 240देखि 250को रेन्जमा चाहिँ हजुरले एचआइडिसिएललाई फोकस गर्न सक्नुहुन्छ। रामजी सरले नमस्कार म्याम, एमकेजेसीको के छ अवस्था हेरिदिनु न भन्नुभएको छ। एमकेजेसी अब अलिकति हाइड्रोमा लो क्याप कम्पनी हो, फन्डामेन्टल मिडियम खालको कम्पनी हो, विक त्यस्तो छैन है। 100+ नेटवर्क छ, इपिएस पनि प्लसमा छ, बोनस दिने क्यापासिटी छैन, तर लो क्याप चाहिँ लो क्याप हो, जम्मा 37 लाख किता। अब ठिकै छ यो कम्पनी चाहिँ, अब अहिले एकदम भोलाटाइल छैन, अपरेटरहरू लाग्ने खालको स्टक चाहिँ होइन, तर लो क्यापको हिसाबले भोलिका दिनमा चाहिँ फेरि पनि राम्रो रिटर्न दिन सक्छ। होल्ड गर्ने खालका कम्पनीहरू चाहिँ यिनै नै हुन्, हाइड्रोमा यस्तै कम्पनी नै होल्ड गरेर राख्ने हो, लसमा बेच्नु परेन। नयाँ लिने हो भने चाहिँ केही समय वेट गर्नु, अहिले हाइड्रोमा झ्याप्पै हाम फालिहालौँ भन्ने सिचुएसन पनि छैन, योभन्दा 2-4 रुपियाँ तल पनि पाइन सक्छ। तर भएकोले चाहिँ लसमा बेच्नु परेन, लसमा हुनुहुन्छ भने एभरेजिङको लागि हेर्न सक्नुहुन्छ। कटवालेन्द्र सरले कुनै मन्त्री धितोपत्र अध्यक्ष कोही कसैलाई पोजिटिभ बोल्न लगाएर बोलेको भरमा, यो त पक्कै पनि हो, त्यो बोलेको भरमा बजार बढ्दैन, त्यसले चाहिँ एक दिन दुई दिन इफेक्ट देखायो, त्यसपछि फेरि कन्टिन्यू बजार घटेको छ। त्यो भनेको सर्ट टर्म नै हुन्छ क्या, त्यो क्षणिक हुन्छ। त्यसरी बोलेको कुराहरूले क्षणिकलाई केही राम्रो बनाउला, तर लङ टर्ममा चाहिँ राम्रो हुँदैन होइन। त्यो चाहिँ बजारले देखाइसकेको छ। धन्यवाद कमेन्टको लागि। वैभव सरले सिएचडिसीको डब्लुएससी 2210 छ, अहिलेको अवस्थामा बेच्ने कि होल्ड गर्ने? सिएचडिसी होल्ड गर्नु सर, कम्पनी फन्डामेन्टल राम्रै छ नि सिएचडिसी। अब यतिको कम्पनी किनिसक्नु भएको छ, 2229मा छ होइन, हजुरले 2210मा, हजुर लसमा हुनुहुँदैन, अहिले चाहिँ होल्ड गर्नुहोस्। यसको इपिएस 61को छ, अब स्ट्रङ कम्पनी छ। यतिको कम्पनी चाहिँ यस्तो पनि बेचेर बस्ने हो भने त अब स्टकै राख्दिनँ भन्नुहुन्छ भने ठिक छ, होइन भने अब यो रेन्जमा किन्नु भएको छ, लसमा हुनुहुँदैन, 2-4 रुपियाँ प्लसमै हुनुहुन्छ, कम्पनी स्ट्रङ छ, यस्तो कम्पनी चाहिँ होल्ड गर्ने भन्छु मेरो सल्लाह चाहिँ है। पोर्टफोलियो नै रित्याएर बस्ने बेला त होइन सर अहिले चाहिँ। शैलेन्द्र सरले म्याम दोर्दी बाई गर्दा हुन्छ, हुन्छ भने बाई जोन भन्नुभएको छ। दोर्दी बाई गर्न वेट गर्नुहोस्, 240 आसपास पर्खिनुहोस् है। यो कम्पनी 100+ नेटवर्क छ, ठिकै छ, यो चाहिँ यो रेन्जमा दोर्दी लिन मिल्छ, तर 240तिर हेर्नु होला, अलिकति मिड टर्मसम्म राख्न सक्नुहुन्छ। यसको पनि 2 करोड 10 लाख किता प्रमोटर अनलक भइसकेको छ। अब 100+ नेटवर्क भएको कम्पनी 200-250को रेन्जमा छ, यो चाहिँ कमजोर कम्पनी छैन, मिडियम खालको कम्पनी, यतिको कम्पनी होल्ड गर्दा पछि डराउनु पर्दैन। अब एभरेजको लागि चाहिँ हजुरले बाई अथवा एभरेजको लागि 240 आसपास वेट गर्नु। उमङ्ग सरले नमस्कार, एसएचएल एमएफको लकिङ खुलेको छ, कति झर्ला? 670को बाई छ, डब्लुएससी कहिले गर्ने होला भन्नुभएको छ। म्युचुअल फन्डको लकिङ खुले पनि त्यस्तो ठुलो किता हुन्न यिनीहरूको, त्यति ठुलो इफेक्ट पर्दैन। हेर्नु अहिले बजारमा खासै कुनै पनि स्टकको चहल पहल स्ट्रेन्थ खासै छैन। 570मा रहेछ यति बेला, हजुरको 670, 100 रुपियाँ लस त भइसकेछ। अब यसलाई त के विकल्प होला त सर, 100 रुपियाँ लसमा कसरी बेच्नु भनौँ? एउटा स्विङ वेट गर्ने अनि गएर तपाईँको सावा अब पछि पनि आउला, 600सम्म पुग्ला नि त होइन, अनि त्यो बेला चाहिँ बेच्नुपर्छ। अहिले चाहिँ अब वेट गर्ने नै हो सर। सोलु अब केही राम्रो बिस्तारै केही ठिकै मध्येको यहाँ रिपोर्ट अपडेट छैन होइन, कम्पनी चाहिँ त्यस्तो एकदमै स्ट्रङ पनि छैन। सोलु कस्तो छ हेरौँ है, तर एकदमै कमजोर पनि छैन, हेरौँ है।
यता देखाउँछ होला सायद यसको रिपोर्ट। इपिएस प्लसमै छ यसको सोलुको है, 11को छ। त्यो कारणले गर्दा कम्पनी फन्डामेन्टल ठिकै पनि छ, एउटा स्विङ पछि पनि जाला, अहिले चाहिँ वेट गर्नुहोस्। कुल राणा सरले म्याम सानीमा 322को छ, लङ टर्मको लागि होल्ड गर्दा ठिक कि प्रफिट बुक गर्दा ठिक भन्नुभएको छ। सानीमा ब्याङ्कहरू त अहिले होल्ड गर्नु न, यो रेन्जबाट सानीमाहरू त धेरै माथि जान्छन् जस्तो लाग्छ मलाई। अब यसले एउटा स्विङ लिएको रहेछ, हजुरको चाहिँ 370मा छ भने 322मा हजुरले एकचोटि पार्सियल्ली प्रफिट बुक गर्न सक्नुहुन्छ। पार्सियल्ली प्रफिट बुक गर्नु अनि यसलाई फेरि पनि तपाईँले लगभग लगभग हुन त आयो भने 360तिर देखिन्छ यसको सपोर्ट होइन, 350देखि 60को एरिया चाहिँ सपोर्ट छ। तैपनि धेरै समय प्यानिक हुनुभन्दा केही प्रफिट बुक गर्नुभयो भने त्यसले चाहिँ अलिकति ऊर्जा दिन्छ क्या। थोरै तल 10 रुपियाँ तल नै किन्नुभयो भने पनि बेला बेला प्रफिट बुक गर्दा चाहिँ त्यसले एउटा रिफ्रेसमेन्ट चाहिँ दिन्छ। त्यो हिसाबले चाहिँ हजुरले केही 50% भयो भने बुक गरेर तल आउँदा फेरि एड पनि गर्न सक्नुहुन्छ। रमेश सरले एचएलआई एभरेज गर्दा कस्तो हुन्छ भन्नुभएको छ। एचएलआई अब एभरेज गर्ने हो सर, अब एभरेज गर्ने हो 320 आसपास, 310देखि 320मा यसो हेर्नु। भोलि नै गर्ने भन्न खोजे होइन, अब मुभमेन्ट हेरेर बिस्तारै सप्लाई त सप्लाई नै छ, तर पनि अब इन्सुरेन्स लाइफ इन्सुरेन्समा सबैभन्दा सस्तो कम्पनी यही नै होला। अब यसलाई चाहिँ लगभग लगभग 310 आसपास चाहिँ हजुरले एभरेजको लागि हेर्न सक्नुहुन्छ। राजेन्द्र सरले नमस्कार हजुर हृदयदेखि नै भन्नुभएको छ, हजुरलाई पनि नमस्कार भने। खेलराज सरले नमस्कार म्याम, पिसिआइएल बाई गर्दा होला यति बेला, हजुरलाई कस्तो लाग्छ भन्नुभएको छ। पिसिआइएल अहिले तत्कालको लागि सेन्टिमेन्ट छैन सर। हिजो यसमा 1 लाख बाहिर बसेर अलिकति चलायमान बनाउनु खोजेको जस्तो लागिरहेको थियो मलाई, तर चाहिँ यो टिकाउ हुन सकेन। अपरेटरहरू एक्जिट गर्ने अवसर हुनसक्छ, त्यो कारणले गर्दा अहिले चाहिँ हतार गरेर पिसिआइएल नलिनुहोस्, केही समय वेट गर्नु। हरि सरले चाहिँ सिस म 3200मा फसेको एभरेज गर्दै गर्दै बसेको छु, यो वर्ष बोनस खाएर मात्र बेचौँ कि भन्ने सोचेको छु, अब के गर्दा होला, स्टक मार्केट प्राइसभन्दा 20देखि 60सम्म लस छ भन्नुभएको छ। अब स्ट्रङ कम्पनी छन् भने बोनस नै खाने हो सर, यति बेला लसमा एक्जिट गरेर केही फाइदा हुनेवाला छैन। सावामा भएका स्टक अब बोनस नदिने खालका छन् अथवा थोरै लसमा हुनुहुन्छ भने 2-3%को लसमा हुनुहुन्छ भने चाहिँ तपाईँले क्यास म्यानेज पनि गर्न सक्नुहुन्छ होइन। नत्र भने चाहिँ स्ट्रङ कम्पनी छन् भने बोनस खानुहोस्, राख्नुहोस्, पछि अझ घट्छ भने एभरेजिङ गर्ने, त्यसपछि चाहिँ बोनस खाने बाहेक यो वर्षको विकल्प चाहिँ मैले देख्दिनँ सर है। मेरो सल्लाह हो, डिसिजन हजुरले आफै गर्नुहोला। सुरज सरले केबिएल सिजेबिआइएल सिधै 1-8 बजेबाट घट्नुको कारण विश्लेषण गर्नु बहिनी भन्नुभएको छ। ब्याङ्किङ सेक्टरमा त यसरी घट्नु भनेर टाइमले फरक पार्दैन, तर ब्याङ्किङ सेक्टर अस्ति एक दिन दुई दिन यसो बढ्न खोजेको थियो, अब प्यानिक लगानीकर्ताले बेचे, त्यही नै हो। यो रेन्जमा बेचेर त्यति धेरै फाइदा पनि छैन, योभन्दा घाटा हुनेवाला पनि छैन जस्तो लाग्छ मलाई। त्यही भएर ब्याङ्किङ सेक्टरमा प्यानिक हुनुभन्दा अहिले स्टकै केही पनि नहेर्नु, पोर्टफोलियो नहेर्नु, ब्याङ्किङ सेक्टरको स्टकहरू खासै नहेर्नु। ब्याङ्क नबढिकन बजार बढ्दैन, त्यो बेला चाहिँ तपाईँले ब्याङ्कबाट राम्रै फाइदा लिन पाउनुहुन्छ। त्यही भएर ब्याङ्किङ सेक्टरमा चाहिँ प्यानिक हुनु पर्दैन। ढुक्क मेरो लङ टर्म स्टक हो भन्नु राख्नु भयो हुन्छ क्या। शिला म्यामले म्याम सम्पदाको फन्डामेन्टल कस्तो छ, मेरो डब्लुएससी 865को छ भन्नुभएको छ। एसएमपिडी सम्पदाको फन्डामेन्टल चाहिँ ठिकै रहेछ होइन। अब फोर्थ क्वार्टर रिपोर्ट कस्तो आउँछ, अहिलेको अवस्था हेर्दाखेरि इपिएस 25को छ। अब अहिलेसम्मको क्याप नहटे पनि यसले 15% बोनस दिने क्यापासिटी चाहिँ राख्छ। यहाँनिर एनपिएलको अवस्था के छ, एनपिएलको अवस्था यहाँनिर देखिँदैन कि क्यारे। एनपिएल हेर्न पाए अझ राम्रोसँग थाहा हुन्छ है। अब यसको भित्र गएर हेर्नुपर्छ, मैले यहाँ एनपिएल देखिनँ होइन। तर चाहिँ इपिएसको आधारमा र पी रेसियोको आधारमा हेर्दाखेरि चाहिँ रिपोर्ट ठिकै छ यसको चाहिँ होइन। तर यो रेन्जमा चाहिँ सम्पदा माइक्रो फाइनेन्सहरू 1000 बिलोको माइक्रो फाइनेन्सहरूमा त्यस्तो डराउनु पर्दैन, पछि स्विङ चाहिँ आउँछ। 865 768 ठिकै छ। माइक्रो फाइनेन्समा 150 रुपियाँको लस चाहिँ लगभग सबैको छ, भोलि बढ्दाखेरि चाहिँ एकै दिनमा 150 बढ्ने सम्भावना चाहिँ देखिन्छ है। आर्टिक अफिसियल सरले केबिएसएचको डाउन लेभल अब कति होला म्याम, प्रमोटर लकिङ अन भएर पहिरो चलेको रोकिएको छैन भन्नुभएको छ। केबिएसएच यो चाहिँ लो क्याप कम्पनी हो, यसको डाउन त कति नै होला भन्न सकिन्छ र, खोइ त यसको त सपोर्टै देख्दिनँ तपाईँले त। ल यसको नजिकको सपोर्ट भनेको 820 तिरको देखिन्छ, धेरै तल आयो भने सर यतातिर है, यतातिर देखियो धेरै तल। अब आयो भने यसको चाहिँ प्रमोटर अनलक भएको कहिले रहेछ, जुलाई 22मा रहेछ। अब त्यही पनि जम्मा 14 लाख किता अनि के को डराउनु पर्यो र सर, डराउनु परेन यसमा चाहिँ। खासै फन्डामेन्टल बोनसै दिने क्यापासिटी चाहिँ होइन, लो क्याप हो। यसको प्रमोटरै अनलक भए पनि जम्मा 14 लाख किता छ, भोलिको दिनमा चाहिँ यसले एउटा स्विङ त दिन्छ, अहिले आत्तिनु पर्दैन। ह्याप्पी सरले your analysis is very good, I always watch your video, I wish you get well soon भन्नुभएको छ। Thank you so much sir, हजुरको आशीर्वादले म ठिक हुँदैछु। इन्द्र खत्री सरले नमस्ते म्याम, एचपिपिएलको चिरफार गरिदिनु भन्नुभएको छ। एचपिपिएल कम्पनी ठिकै छ होइन, अब एउटा स्विङ लिइसकेको छ एचपिपिएलले, इन्डिसिजन क्यान्डल बन्यो, हिजोको दिनमा भोल्युम राम्रै आएको थियो। अब चाहिँ प्रोफिटमा हुनुहुन्छ भने अब केही पार्सियल्ली बुक पनि गर्न सक्नुहुन्छ, त्यो हिसाबले सोच्न पनि सक्नुहुन्छ। तर लङ टर्ममा चाहिँ कम्पनी अलि माथि जाला जस्तो लाग्छ मलाई, किनभने 100+ नेटवर्क पनि छ, इपिएस पनि 11को छ होइन। अब यता राइट लिस्टिङ पनि भएको छ, हुन चाहिँ किता अब अलिकति हेर्ने हो भने अब 1 करोड कति 6 लाख किता भएछ है, 1 करोड 6 लाख किता देखिन्छ। कम्पनी 100 प्लसको नेटवर्क छ, मलाई लाग्छ 450 आसपास चाहिँ यसले टार्गेट हिट गर्छ भन्नेमा चाहिँ म छु। होल्ड गर्न सक्नुहुन्छ भने 450 आसपासको टार्गेट हिट गर्ने गरी होल्ड गर्नुहोस् होइन। होइन तपाईँ प्रोफिटमा हुनुहुन्छ भने पार्सियल्ली बुक गर्दा पनि हुन्छ। इन्डिसिजन क्यान्डल बनेको छ, भोलिको दिनमा घट्ने सम्भावना बढी देखिन्छ, थोरै भए पनि अलिक तल आउला, लगभग लगभग अब आयो भने 360 आसपास फेरि पनि आउन सक्छ। हाम्रो पोखरा सरले केकेएचसीमा सेलिङ, केकेएचसी र एचपिपिएल सेलिङ पोइन्ट भन्नुभएको छ। एचपिपिएलको मैले भनिसकेँ, केकेएचसीमा अब हिजोको दिनमा यसो सेन्टिमेन्ट बनाएको थिएँ, हिजो तपाईँले बुक गर्नु भए भए हुन्थ्यो। अब नेगेटिभ सेन्टिमेन्ट बन्ला जस्तो छ, यसको टार्गेट भनेको अहिले ठ्याक्कै हिट भएको छ, सकेसम्म प्रोफिट बुक गर्दा बेटर होला मेरो सल्लाह चाहिँ, डिसिसन हजुरले आफै गर्नु होला। मेहताब सरले म्याम नमस्ते, म स्टकमा सिफ्ट गर्न चाहन्छु, अर्थात् मन्थली रु 10,000को कन्टिन्यू कुनै स्टकमा सेयर बाई गर्न चाहन्छु, कुन बाई गर्दा ठिक हुन्छ यसको भनिदिनु न, नयाँ हो म, मलाई आइडिया छैन भन्नुभएको छ। यो बेला चाहिँ मैले सल्लाह दिनुपर्दा तपाईँले एसआइपी गर्नुभन्दा सस्तो ब्याङ्क वा सस्तो हाइड्रो 100 प्लसको नेटवर्क भएको हाइड्रोहरू किनेर राख्दा तपाईँले यहाँबाट फाइदा कमाउनुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई है। अब एसआइपी गर्दाखेरि चाहिँ म्युचुअल फन्डहरूले क्यास डिभिडेन्ड मात्रै दिने भनेपछि चाहिँ सेफ्टी चाहिँ अलिकति सेफ्टी हुन्छ यो चाहिँ होइन, केही न केही थोरै धेरै तपाईँले डिभिडेन्ड चाहिँ पाउनुहुन्छ। तर चाहिँ यति बेला लगानी गर्ने पैसा चाहिँ मलाई लाग्छ तपाईँले बरु 10-10 हजारको कुनै एउटा ब्याङ्क नै किन्नुहोस् न, एउटा 200को रेन्जमा छन्, 200 230को रेन्जमा छन्, जुन ब्याङ्क किन्नुभयो भने पनि सबैभन्दा सस्तो जुन छ त्यही किन्नु भए पनि हुन्छ। अहिलेको रेन्जमा किनेको ब्याङ्कले चाहिँ तपाईँलाई कम्तीमा पनि डबल अहिलेको रेटको ठ्याक्कै दोब्बर रेट चाहिँ तपाईँले पाउनुहुन्छ जस्तो लाग्छ मलाई। बजार धेरै समय बियरिस अथवा साइडवेज ट्रेन्डमा छ, भोलिका दिनमा कुनै न कुनै दिन बजारले बाउन्स ब्याक लिन्छ नै होइन। त्यो बेला चाहिँ तपाईँले एसआइपीबाट पाउने रिटर्नभन्दा यता स्टक मार्केटबाट अथवा डाइरेक्ट तपाईँले सेकेन्डरी मार्केटबाट किनेको स्टकले चाहिँ राम्रो रिटर्न दिला जस्तो लाग्छ मलाई। त्यो भनेको फेरि जुन पायो त्यही स्टकमा होइन कि तपाईँले ब्याङ्क लिनुहोस् अनि हाइड्रोमा लिनुहुन्छ भने सस्तो 200-300 रेन्जको तर 100 प्लस नेटवर्थ भएको स्टकहरूमा फोकस गर्नुभयो भने बेटर होला। अब एसआइपी नै गर्न चाहन्छु भन्नुहुन्छ भने अहिले मैले ठ्याक्कै एसआइपीको कुन कुन स्टक कस्तो कुन भनेर मैले इन्डिभिजुअल स्टडी चाहिँ गरेको छैन। हजुरलाई सल्लाह दिँदाखेरि चाहिँ भरपर्दो सल्लाह दिनुपर्छ, यसको लागि चाहिँ मैले अर्को अध्ययन गरेर अनि म फेरि बनाउला। तर मेरो सल्लाह यति बेला चाहिँ तपाईँले सस्तो ब्याङ्क वा सस्तो हाइड्रो 100 प्लस नेटवर्क भएको त्यो कम्पनीमा फोकस गर्नुभयो भने रिटर्न यताबाट ज्यादा होला जस्तो चाहिँ मैले सल्लाह दिएँ। डिसिजन हजुरले आफै गर्नुहोला। हवस् त आजलाई यति गरौँ। हजुरको कमेन्टलाई पनि मैले सकाइसकेको छु। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। हजुरको समय शुभ रहोस्। धन्यवाद।